ओम शान्ति। आज 2081 साल मङ्सिर 12 गते बुधबार। बाबाको महावाक्य। मीठे बच्चे, हदको संसारको नचाहिँदो कुरामा आफ्नो समय नष्ट गर्नु छैन। बुद्धिमा सदा श्रेष्ठ विचार चलिरहनुपर्छ। मीठे बच्चे, हदको संसारको नचाहिँदो कुरामा आफ्नो समय नष्ट गर्नु छैन। बुद्धिमा सदा श्रेष्ठ विचार चलिरहनुपर्छ। प्रश्न, कुन चाहिँ बच्चाहरूले बाबाको हरेक निर्देशनलाई व्यवहारमा ल्याउन सक्छन्? कुन चाहिँ बच्चाहरूले बाबाको हरेक निर्देशनलाई व्यवहारमा ल्याउन सक्छन्? उत्तर, जो अन्तर्मुखी छन्, आफ्नो सो गर्दैनन्, रुहानी नशामा रहन्छन्, उनीहरूले नै बाबाको हरेक निर्देशनलाई व्यवहारमा ल्याउन सक्छन्। तिमीलाई कहिल्यै पनि मिथ्या अहङ्कार आउनु हुँदैन। भित्रबाट धेरै सफाई हुनुपर्छ। आत्मा धेरै राम्रो हुनुपर्छ। एक बाबासँग सच्चा प्यार हुनुपर्छ। कहिल्यै मतभेदको संस्कार हुनु हुँदैन। तब बाबाको हरेक निर्देशन व्यवहारमा आउनेछ। ओम शान्ति। बच्चाहरू केवल यादको यात्रामा मात्र बसेका छैनन्। बच्चाहरूलाई यो नशा छ, हामीले श्रीमत अनुसार आफ्नो परिस्थान स्थापना गरिरहेका छौँ। यति उमङ्ग खुसी हुनुपर्छ। फोहोर आदि सबै नचाहिँदा कुरा निस्किनुपर्छ। बेहदका बाबालाई देख्ने बित्तिकै उल्लास आउनुपर्छ। जति जति तिमी यादको यात्रामा रहन्छौ त्यति त्यति सुधार हुँदै जान्छ। बाबा भन्नुहुन्छ, बच्चाहरूको लागि रुहानी युनिभर्सिटी हुनुपर्छ। तिम्रो हो नै वर्ल्ड स्पिरिचुअल युनिभर्सिटी। त्यसो भए त्यो युनिभर्सिटी कहाँ छ? खास गरेर युनिभर्सिटीको स्थापना गरिन्छ। त्यसको नजिकै ठुलो राम्रो छात्रावास चाहिन्छ। तिम्रा विचारहरू कति श्रेष्ठ हुनुपर्छ। बाबालाई त रात दिन यही ख्याल हुनुपर्छ। बच्चाहरूलाई पढाएर कसरी उच्च परीक्षामा पास गराउँ, जसबाट फेरि यिनीहरू विश्वको मालिक बन्छन्। वास्तवमा तिम्रो आत्मा शुद्ध सतोप्रधान हुँदा शरीर पनि कति सतोप्रधान सुन्दर थियो। राजाई पनि कति उच्च थियो। हदको संसारको फोहोरी कुरामा तिम्रो धेरै समय व्यर्थ जान्छ। तिमी विद्यार्थीहरूको मनमा फोहोरी ख्याल हुनु हुँदैन। कमिटीहरू आदि त धेरै राम्रा राम्रा बनाउँछन्, तर योग बल हुँदैन। गफ धेरै लगाउँछन्। हामीले यो गर्छौँ त्यो गर्छौँ। मायाले पनि भन्छ, मैले यिनलाई नाक कानमा समात्छु। बाबासँग प्यार नै हुँदैन भने पनि गरिन्छ नि। नर चाहत कुछ और होता कुछ और। त्यसैले मायाले पनि केही गर्न दिँदैन। मायाले धेरै ठग्छ, कान नै काटिदिन्छ। बाबाले बच्चाहरूलाई कति उच्च बनाउनुहुन्छ, डाइरेक्सन दिनुहुन्छ, यो यो गर। बाबाले धेरै रोयल रोयल बच्चीहरूलाई पठाउनुहुन्छ। कसै कसैले भन्छन्, बाबा हामी ट्रेनिङको लागि जाउँ।
बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, पहिला तिमीहरूले आफ्ना कमजोरीहरूलाई त निकाल। आफूमा हेर, ममा कति अवगुण छन्। राम्रा राम्रा महारथीहरूलाई पनि मायाले एकदम मतभेदमा ल्याइदिन्छ। यस्ता मतभेदमा आउने बच्चाहरू छन् जसले बाबालाई कहिल्यै याद पनि गर्दैनन्। तिनले ज्ञानको ग पनि जानेका छैनन्। बाहिरको आडम्बर धेरै हुन्छ। यसमा त धेरै अन्तर्मुखी रहनु छ। तर कतिको त यस्तो चाल चलन हुन्छ, मानौ जो अनपढ मानिसहरू हुन्छन्। अलिकति पैसा भयो भने त्यसको नशा चढ्छ। यो सम्झँदैनन्, अरे हामी त कङ्गाल छौँ। मायाले बुझ्न दिँदैन। माया धेरै प्रबल छ। बाबाले अलिकति महिमा गर्नुभयो भने त्यसैमा एकदम खुसी हुन्छन्। बाबालाई रात दिन यही ख्याल चल्छ, यो युनिभर्सिटी धेरै फर्स्ट क्लासको हुनुपर्छ, जहाँ बच्चाहरूले राम्रोसँग पढ्छन्। हामीलाई थाहा छ हामी स्वर्गमा जान्छौँ, त्यसैले खुसीको पारा चढिरहनु पर्छ नि। यहाँ बाबाले किसिम किसिमको डोज दिनुहुन्छ, नशा चढाउनुहुन्छ। कोही कङ्गाल बनेको छ तापनि उसलाई रक्सी खुवायो भने सम्झन्छ, म बादशाह हुँ। फेरि नशा सकिएपछि जस्ताको तस्तै बन्छ। तर यो त हो रुहानी नशा। तिमीलाई थाहा छ, बेहदका बाबाले टिचर बनेर हामीलाई पढाउनुहुन्छ र डाइरेक्सन दिनुहुन्छ, यस्तो यस्तो गर। कुनै कुनै समयमा कसैलाई मिथ्या अहङ्कार पनि आउँछ, माया हो नि। यस्ता यस्ता कुरा बनाउँछन् जो कुरै नसोध। बाबा सम्झनुहुन्छ यो चल्न सक्दैन, भित्रको धेरै सफाई चाहिन्छ, आत्मा धेरै राम्रो हुनुपर्छ। तिम्रो लभ म्यारिज भएको छ, तिम्रो लभ म्यारिज भएको छ नि। लभ म्यारिजमा कति प्यार हुन्छ। उहाँ त पतिको पनि पति हुनुहुन्छ। उहाँसँग कतिको लभ म्यारिज हुन्छ, एकको मात्र कहाँ हुन्छ र? सबैले भन्छन् हाम्रो त शिव बाबासँग विवाह भएको छ, हामी त स्वर्गमा गएर बस्छौँ। खुसीको कुरा हो नि, मनमा आउनुपर्छ नि। हामीलाई शिव बाबाले कति श्रृङ्गार गर्नुहुन्छ। शिव बाबाले श्रृङ्गार गर्नुहुन्छ यिनीद्वारा। तिम्रो बुद्धिमा छ, हामी बाबालाई याद गर्दा गर्दा सतो प्रधान बन्छौँ। यस ज्ञानलाई अरू कसैले जान्दै जानेका छैनन्। यसमा धेरै नशा हुन्छ। अहिले भने त्यति नशा चढेको छैन, तर अवश्य हुन्छ। गायन पनि छ, अतीन्द्रिय सुख गोप गोपिनीहरूसँग सोध। अहिले तिम्रो आत्मा कति पतित छ, मानव धेरै फोहोरमा बसेको छ। उनीहरूलाई बाबा आएर परिवर्तन गर्नुहुन्छ, कार्यक्रम कायाकल्प गर्नुहुन्छ। मनुष्यहरूले ग्रन्थि फेर्दा कति खुसी हुन्छन्। तिमीलाई त अब बाबा मिल्नु भएको छ, त्यसैले बेडा पार हुन्छ। सम्झन्छौ हामी बेहदका बाबाका बनेका छौँ, त्यसैले आफूलाई कति चाँडै सुधार्नुपर्छ। रात दिन यही खुसी, यही चिन्तन रहोस्। हेर, तिमीलाई मार्शलको हेर तिमीलाई मार्शल को मिल्नु भएको छ। रात दिन यसै ख्यालमा रहनुपर्छ। जस जसले राम्रोसँग सम्झन्छन्, चिन्छन्, उनीहरू त मानौ उड्न थाल्छन्। तिमी बच्चाहरू अहिले सङ्गममा छौ, बाँकी उनीहरू सबै त फोहोरमा परेका छन्। जसरी फोहोर ठाउँमा छाप्राहरू बनाएर फोहोरमा नै बसिरहन्छन् नि, कति छाप्राहरू बनेका हुन्छन्। यो फेरि हो बेहदको कुरा। अहिले शिवबाबाले त्यसबाट निस्किने धेरै सहज युक्ति बताउनुहुन्छ। मिठा प्यारा बच्चाहरू, तिमीलाई थाहा छ, यस समयमा तिम्रो आत्मा शरीर दुवै पतित छन्। अहिले तिमी निस्केर आएका छौ। जो जो निस्केर आएका छन् उनीहरूमा ज्ञानको पराकाष्ठा छ नि। तिमीलाई बाबा मिल्नुभयो, अरू के चाहियो? यो नशा चढेपछि मात्र सम्झाउन सक्छौ। बाबा आउनु भएको छ, बाबाले हाम्रो आत्मालाई पवित्र बनाइदिनुहुन्छ। आत्मा पवित्र बनेपछि फेरि शरीर पनि पवित्र फर्स्ट क्लास मिल्छ। अहिले तिम्रो आत्मा कहाँ बसेको छ? यस पुरानो शरीरमा बसेको छ। तमो प्रधान दुनियाँ हो नि। फोहोरको किनारमा आएर बसेका छौ नि। विचार गर, हामी कहाँबाट निस्केका हौँ। बाबाले फोहोर नालीबाट निकाल्नु भएको छ। अब हाम्रो आत्मा स्वच्छ बन्छ। त्यहाँ बस्नेहरूले पनि फर्स्ट क्लास महल बनाउने छन्। हाम्रो आत्मालाई बाबाले श्रृङ्गार गरेर स्वर्गमा लैजाँदै हुनुहुन्छ। बच्चाहरूलाई मनमा नै यस्ता यस्ता ख्याल आउनुपर्छ। बाबाले कति नशा चढाउनुहुन्छ। तिमी यति उच्च थियौ, फेरि गिर्दा गिर्दा तल आइपुगेका छौ। शिवालयमा छँदा आत्मा कति शुद्ध थियो। त्यसैले फेरि आपसमा मिलेर छिट्टो छिट्टो शिवालयमा जाने उपाय गर्नुपर्छ। बाबालाई त आश्चर्य लाग्छ। बच्चाहरूमा त्यो दिमाग छैन। बाबाले हामीलाई कहाँबाट निकाल्नुहुन्छ? पाण्डव सरकार स्थापना गर्नेवाला बाबा हुनुहुन्छ। भारतवर्ष जुन स्वर्ग थियो अहिले नर्क बनेको छ। आत्माको कुरा हो, आत्माहरूप्रति नै दया लाग्छ। आत्मा एकदमै तमोप्रधान दुनियाँमा आइपुगेको छ। त्यसैले बाबालाई याद गर्छन्, बाबा हामीलाई त्यहाँ लैजानुहोस्। यहाँ बस्दा पनि तिमीलाई यस्तो ख्याल चल्नुपर्छ। त्यसैले बाबा भन्नुहुन्छ, बच्चाहरूको लागि फर्स्ट क्लास युनिभर्सिटी बनाऊ। कल्प कल्प बन्छ। तिम्रो विचार धेरै रोयल हुनुपर्छ। अहिले त्यो नशा चढेको छैन। नशा भए त थाहा छैन के गरेर देखाउने थिए। बच्चाहरूले युनिभर्सिटीको अर्थ बुझ्दैनन्, त्यस रोयल्टीको नशामा रहँदैनन्। मायाले दबाएर राखेको छ। बाबाले सम्झनुहुन्छ, प्यारा बच्चाहरू, आफ्नो उल्टो नशा नचढाऊ। हरेकले आफ्नो योग्यतालाई हेर्नुपर्छ। हामीले कसरी पढ्छौँ, के मद्दत गर्छौँ, केवल कुराको पकौडमा खानु छैन। केवल कुराको पकौडा खानु छैन। जे भन्छौ त्यो गर्नु छ।
गफ लगाउनु छैन। यो गर्छौँ त्यो गर्छौँ, आज भन्छौँ यो गर्नेछु, भोलि काल आयो खत्तम हुन्छौ। सतयुगमा त यस्तो भन्दैनौ, त्यहाँ कहिल्यै अकालमा मृत्यु हुँदैन, काल आउन सक्दैन। त्यो हो नै सुखधाम। सुखधाममा काललाई आउने हुकुम नै छैन। रावण राज्य र राम राज्यको पनि अर्थ बुझ्नु छ। अहिले तिम्रो लडाइँ हो नै रावणसँग। देह अभिमानले पनि कमाल गर्छ, जसले बिल्कुलै पतित बनाइदिन्छ। देही अभिमानी भएमा आत्मा शुद्ध बन्छ। तिमीले बुझेका छौ नि त्यहाँ हाम्रा महलहरू कस्ता बन्छन्। अहिले तिमी त सङ्गममा आएका छौ, नम्बरवार सुध्रिरहेका छौ, लायक बनिरहेका छौ। तिम्रो आत्मा पतित हुनाले शरीर पनि पतित मिलेको छ। अहिले म आएको छु तिमीलाई स्वर्गवासी बनाउन। यादको साथै दैवीगुण पनि चाहिन्छ। सानी आमाको घर कहाँ हो र? सम्झन्छन् बाबा आउनु भएको छ हामीलाई नरबाट नारायण बनाउन, तर मायाको युद्ध धेरै गुप्त छ। तिम्रो लडाइँ छ नै गुप्त, त्यसैले तिमीलाई अननोन वारियर्स भनिएको छ। यस्तो अरू कहीँ हुँदैन। तिम्रो नाम हो योद्धा, अरू सबैको नाम त रजिस्टरमा हुन्छ नै। तिमी अनमोल वारियर्सको निशानी उनीहरूले नक्कल गरेका छन्। तिमी कति गुप्त छौ, कसैलाई थाहा छैन। तिमीले मायालाई वश पार्नको लागि विश्वमाथि विजय पाइरहेका छौ। तिमीले बाबालाई याद गर्छौ, फेरि मायाले भुलाइदिन्छ। कल्प कल्प तिमीले आफ्नो राज्य स्थापन गर्छौ। त्यसैले अननोन वारियर्स तिमी हौ, जो केवल तिमीले नै बाबालाई याद गर्छौ। यसमा हात खुट्टा केही पनि चलाउँदैनौ। यादको लागि बाबाले युक्तिहरू धेरै बताउनुहुन्छ। हिँड्दा डुल्दा तिमीले यादको यात्रा गर, पढाइ पनि पढ। अहिले तिमीले जान्दछौ हामी के थियौँ, के बनेका छौँ। अब फेरि बाबाले हामीलाई के बनाउनुहुन्छ। कति सहज युक्ति बताउनुहुन्छ। जहाँ बसे पनि याद गर्यो भने खिया उत्रिन्छ। कल्प कल्प यो युक्ति दिइरहनुहुन्छ। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्यौँ भने सतो प्रधान बन्छौँ। अरू कुनै पनि बन्धन हुँदैन। बाथरुममा जाँदा पनि आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्यौँ भने आत्माको मैला उत्रिन्छ। आत्मालाई कुनै तकलिफ आत्मालाई कुनै तिलक लगाउनु छैन। यो सबै त भक्ति मार्गको निशानी हो। यस ज्ञान मार्गमा कुनै आवश्यकता छैन। एक पैसा पनि खर्च छैन। घरमा बसेर याद गर्दै जाऊ। कति सहज छ। उहाँ बाबा हाम्रा पिता पनि हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ र गुरु पनि हुनुहुन्छ। पहिला बाबाको याद, फेरि टिचरको अनि गुरुको। नियमले यो भन्छ, टिचरलाई त अवश्य याद गर्छौँ। उहाँबाट पढाइको वर्षा मिल्छ। फेरि वानप्रस्थ अवस्थामा गुरु मिल्छन्। उहाँ बाबाले त सबै कुरा होलसेलमा दिनुहुन्छ। तिमीलाई 21 जन्मको लागि होलसेलमा रजाई दिनुहुन्छ।
विवाहमा गुप्त रूपमा कन्यालाई दाइजो दिन्छन् नि, सो देखाउने आवश्यकता हुँदैन। भनिन्छ गुप्त दान, शिवबाबा पनि गुप्त हुनुहुन्छ नि। यसमा अहंकारको कुनै कुरा छैन। कसै कसैलाई सबैले देखुन् भन्ने अहंकार हुन्छ। यो हो सबै गुप्त। बाबाले तिमीलाई विश्वको बादशाही दाइजोमा दिनुहुन्छ। तिम्रो कति गुप्त श्रृङ्गार भइरहेको छ, तिमीलाई कति ठुलो दाइजो मिल्छ। बाबाले कसरी युक्तिसँग दिनुहुन्छ, कसैलाई थाहै हुँदैन। यहाँ तिमी भिखारी हौ, अर्को जन्ममा गोल्डन स्पुन इन माउथ हुन्छ। तिमी गोल्डन दुनियाँमा जान्छौ। त्यहाँ सबै कुरा सुनका हुन्छन्। धनवानहरूका महलमा राम्रो रत्न जडित हुन्छ। फरक त अवश्य हुन्छ। यो पनि अहिले तिमीले जानेका छौ। मायाले सबैलाई उल्टो लट्काइदिन्छ। अब बाबा आउनुभएको छ, त्यसैले बच्चाहरूमा पनि कति उल्लास हुनुपर्छ, तर मायाले भुलाइदिन्छ। बाबाको डाइरेक्सन हो कि ब्रह्माको, भाइको हो वा बाबाको, यसैमा धेरै अल्मलिन्छन्। बाबा भन्नुहुन्छ, राम्रो वा नराम्रो जे भए पनि तिमीले बाबाको डाइरेक्सन नै सम्झ, त्यसैमा चल्नुपर्छ। यिनको कुनै भुल भयो भने पनि सच्याइदिन्छु, उहाँमा तागत त छ नि। तिमीले देख्छौ यी कसरी हिँड्छन्, यिनको शिरमा को बस्नुभएको छ, एकदमै नजिकै बस्नुभएको छ। गुरुहरूले नजिकै बसाएर सिकाउँछन् नि। फेरि पनि मेहनत यिनले नै गर्नुपर्छ। तमो प्रधानबाट सतो प्रधान बन्नमा पुरुषार्थ गर्नुपर्छ। बाबा भन्नुहुन्छ, मलाई याद गरेर भोजन बनाऊ। शिव बाबाको यादमा बनाएको भोजन अरू कसैलाई मिल्न सक्दैन। अहिलेको भोजनको नै गायन छ। ती ब्राह्मणहरूले स्तुति त गर्छन् तर अर्थ केही पनि बुझ्दैनन्। जसले महिमा गर्छन् तिनले बुझ्न चाहिँ केही पनि बुझ्दैनन्। यति सम्झिन्छन् यी धार्मिक विचारका छन्, किनकि पुजारी हुन्। त्यहाँ त धार्मिक विचारको कुरा नै छैन। त्यहाँ भक्ति हुँदैन, त्यो पनि कसैलाई थाहा छैन। भक्ति कुन चिजलाई भनिन्छ? ज्ञान, भक्ति, वैराग्य भनिन्छ। कति फर्स्ट क्लास शब्द छन्, ज्ञान दिन, भक्ति रात। फेरि रातबाट वैराग्य अनि दिनमा जान्छन्। कति स्पष्ट छ। अहिले तिमीले बुझिसक्यौ, त्यसैले तिमीलाई धक्का खानु पर्दैन। बाबा भन्नुहुन्छ, मलाई याद गर, मैले तिमीलाई विश्वको मालिक बनाउँछु। म तिम्रो बेहदको पिता हुँ। सृष्टिको चक्रलाई जान्न पनि कति सहज छ। बीज र वृक्षलाई याद गर। अहिले कलियुगको अन्त हो, फेरि सतयुग आउनु छ। अहिले सङ्गम युगमा तिमी फुल बन्छौ। आत्मा सतो प्रधान बनेपछि रहन पनि सतो प्रधान महल मिल्छ। दुनियाँ नै नयाँ बन्छ। बच्चाहरूलाई कति खुसी हुनुपर्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ।
रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार। पहिलो नम्बर, सदा नशा रहनुपर्छ। हामीले श्रीमतद्वारा आफ्नो स्वर्ग स्थापन गरिरहेका छौँ। नचाहिँदो फोहोरी कुरालाई छोडेर धेरै उल्लासमा रहनु छ। फेरि एकपटक, सदा नशा रहनुपर्छ। हामीले श्रीमतद्वारा आफ्नो स्वर्ग स्थापन गरिरहेका छौँ। नचाहिँदो फोहोरी कुरालाई छोडेर धेरै उल्लासमा रहनु छ। दूसरा नम्बर, आफ्ना विचारहरूलाई धेरै श्रेष्ठ बनाउनु छ। धेरै राम्रो रोयल विश्वविद्यालय र छात्रावास खोल्ने प्रबन्ध गर्नु छ। बाबाको गुप्त मद्दतगार बन्नु छ। आफ्नो सो गर्नु छैन। वरदान, कुनै पनि सेवा गर्दा निमित्त बनेर बेहदको वृत्तिद्वारा भाइब्रेसन फैलाउने बेहद सेवाधारी भव। विस्तार, अब बेहद परिवर्तनको सेवामा तीव्र गति ल्याऊ। यस्तो होइन गरी त रहेका छौँ, यति बिजी रहन्छौँ जसले गर्दा समय नै मिल्दैन। तर सेवा पनि सेवा गर्दा निमित्त बनेर बेहदको सहयोगी बन्न सक्छौ। केवल वृत्ति बेहदमा छ भने भाइब्रेसन फैलिरहन्छ। जति बेहदमा बिजी हुन्छौँ त्यति जुन ड्युटी छ त्यो अझ बढी सहज हुन्छ। हर सङ्कल्प हर सेकेन्ड श्रेष्ठ भाइब्रेसन फैलाउने सेवा गर्नु नै बेहद सेवाधारी बन्नु हो। स्लोगन, शिव बाबासँग कम्बाइन्ड रहने शिव शक्तिहरूको श्रृङ्गार हो, ज्ञानको अस्त्र शस्त्र। शिव बाबासँग कम्बाइन्ड रहने शिव शक्तिहरूको श्रृङ्गार हो, ज्ञानको अस्त्र शस्त्र। ओम शान्ति।